निस्किनै गाह्रो भयो कि एकदम खेतमा पनि पुरै पानी छ, रोडमा पनि पानी छ, यति यति पानी छ।
अस्ति 71 सालमा डुबान पर्यो।
हामीले नाना बाल बच्चा भने जना गाई गोरु भने जना गाई डुबे, बार्खा डुबे, डुब्ने बेला हामीले यस्तै गरिकन कहिले कोला हालिकन माथि छादमै पनि फाल्यौँ।
तारले पाइप साइप काट्ने पनि पानी दिएँ मैले। फेरि हाम्रो घरमा परिवार आयो, बच्चाहरू, मैले पहिला एक्लै थिएँ, केटाकेटी आएर भने मैले अब हुन्छ भनेर पानी यताबाट लगाएँ।
यो पछाडिको भेला देख्नु भएको छ, यसमा चाहिँ यो मानखोला भन्छ। मानखोलाको छेउमा भएको कारणले गर्दा अलिकति यो गहिरो भएको कारणले गर्दा 1600-1400 घर छ यो 10 बिघा र 8 बिघा गरेर त्यो गर्दै गर्दा जम्मै डुबानमा परेको। अगाडि पनि एउटा नहर छ क्या, नहर भएको कारणले गर्दा पानी जम्ने अनि माटाको घरहरू कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तलबाट पानी जम्यो भने माटोको ढिस्को भन्छ या त्यसलाई के भन्छ पर्खाल भन्छ, भतक भतक ढल्ने होइन। मानवीय क्षति बचाउनु पर्ने दायित्व र जिम्मेवारी स्थानीय सरकारको भएको कारणले गर्दा हामीले के गरेका थियौँ भन्नुहुन्छ भने हामीले स्थानीय सरकारतर्फबाट हामीले चाहिँ कार्यपालिका बैठकबाट यो 6 नम्बर अर्थात् यो वार्ड नम्बर 6 मा चाहिँ हामीले आवासीय विपद आवासीय भवन बनाउनु पर्छ भनेको साथ गरेर हामीले कार्यपालिका बैठक गरेर यतिखेर अहिले बन्दैछ। क्षेत्रफल हामीसँग 5 कट्ठा छ। 5 कट्ठा क्षेत्रफलमा हामीले चाहिँ हामीसँग लागत चाहिँ अहिले 55 लाखमा हामीले सुरु गरेका छौँ। अहिले तपाईँले देख्न सक्नुभएको छ टोटली हल छ भने यसमा चाहिँ पार्टिसिपेट गरेर एक साइडमा पुरुषहरू एक साइडमा महिलाहरू राखे, त्यसपछि त्यो भित्रै किचन बनाउने र टोयलेट र बाथरुम तपाईँले देखिसक्नुहुन्छ, हामीले त्यो बाहिर गरेका छौँ।
हामी भोलि ठुलै जोखिममा एउटा बाढीमा पर्यौँ भने, डुबानमा पर्यौँ भने हाम्रा मानवीय क्षति हुनबाट प्रथम कुरो हामी यहाँ आएर बसेर बच्नेछौँ, त्यसमा एकदम खुसी छौँ हामी।
जुन यो भवन बनाइराखेका छौँ यसमा अब आगामी दिनमा बाढी पीडित भएको भएमा जस्तै हामीले कुनै पनि यही अब 10 बिघा र 8 बिघाका मात्रै नभइकन बाहिरको पनि आउन सक्नुहुन्छ। मतलब यही खजुराभित्रको 6, 7, यतातिर यो 2 र 1 पनि विपद पर्छ हाम्रो, त्यसको लागि मेन पोइन्टमा राखेको हो हामीले चाहिँ।
हामी जबसम्म यो स्थानीय सरकारले दिइसकेपछि एकदमै एकदम खुसीको हर्षले खुसी भइसकेका छौँ।
जस्तो भए पनि अब हामी न बास बसेर भने जना खाने गाँस र बहिने बास भने जना हजुरहरूले सरकारले बिहा दिएपछि हामी कन त्यही खुसी छौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।